10वटा वडाका वडाध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू र पत्रकारज्यूहरू, विभिन्न राजनीतिक दलका हाम्रा साथीहरू, सम्पूर्णमा बाणगंगा नगर परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज जुन सरसफाई अभियानमा हामी जुटेका छौँ, यसमा हाम्रो भर्खरै हामीले यस बाणगंगा नगरपालिकामा जुन तिलोत्तमा नगरपालिकाबाट सरुवा भई आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूले तिलोत्तमाको बारेमा धेरै कुराहरू राख्नु भएको छ। म के भन्न चाहन्छु भने जुन हिसाबले तिलोत्तमा नगरपालिका एउटा हरियाली र सौन्दर्य हिसाबले चिनिएको छ, प्रदेशमा पहिलो भएको छ र त्यस्तै गरी आज उहाँ बाणगंगा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आउनु भएको छ र यस नगरलाई पनि उहाँले तिलोत्तमा जस्तै बनाउँछु भन्ने उद्देश्यले लाग्नु भएको छ र हामी सबै यहाँका विभिन्न सङ्घ संस्था, राजनीतिक दल, यहाँका नगरवासीहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै हामी यदि त्यो बाटोमा दृढ सङ्कल्प गर्यौँ भने पक्कै यो नगर शून्य फोहोर सफा नगर भन्ने यहाँका आम नगरवासीहरू, विभिन्न सङ्घ संस्थाका सम्पूर्ण व्यक्तित्वहरू र यहाँका जस्तै हाम्रा विद्यालयहरू छन् त्यसलाई पनि सरसफाई र सौन्दर्यकरण बनाउनको निम्ति हामी सबै आफ्ना तह तब्काबाट लाग्यौँ भने पक्कै यो तिलोत्तमा जस्तै जुन आज 50औं श्रृङ्खलामा उहाँहरू उत्सव मनाइराख्नु भएको छ, अब यस बाणगंगा नगरपालिकाले पनि भोलिका दिनमा जुन एउटा 1 गते र 15 गते हामी निश्चित गरेका छौँ, त्यही आधारले यहाँ उपस्थित भई यो कार्यक्रमलाई सफल बनाउन हुन म हार्दिक अनुरोध गर्दै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
बढाउनेछौँ। हामीले कार्यक्रमलाई भन्दा पनि काम गरेर देखाउनु पर्ने देखिएको छ। कार्यक्रम धेरै कार्यक्रमहरू आए, तर कार्यक्रम सफल पार्नको लागि हामी आफै नै टोल टोलबाट, घर घरबाट नलागेसम्म यो सरसफाइ अभियानलाई हामी पुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यस बाणगंगा नगरपालिकालाई सरसफाइ स्वास्थ्य क्षेत्रमा हामी अगाडि बढाउनको लागि जसरी हाम्रो भर्खरै आउनुभएका कार्यकारी प्रमुखज्यूले कुरा राख्नुभयो, तिलोत्तमालाई जसरी हरियालीको रूपमा प्रस्तुत गरिसक्नु भएको छ, हामी त्यहाँ प्रवेश गर्ने बित्तिकै हामी देखिरहेका छौँ बाटो, त्यहाँका सडकहरू र त्यहाँका घरहरूमा, प्रत्येक घरहरूमा फुलबारीको रूपमा देखिन सकिन्छ। त्यस्तै गरी हामी पनि हाम्रो बाणगंगा नगरपालिकाभित्र हाइवेमा प्रवेश गर्दाखेरि हाम्रो नगर पनि हरियाली, सुन्दर, सफा र स्वस्थ देखाउनको लागि हामी सधैँ अगाडि बढ्नेछौँ। यसै गरी आज जसरी सबै सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट लाग्दिनु भयो भने यो कार्यक्रम सफल रहनेछ भन्दै यहाँ पुनः म यहाँ सबै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो नगर सरसफाइ र हरियाली प्रवर्धन कार्यक्रमको औपचारिक रूपमा यो कार्यक्रमको समापन गर्दै पुनः हामी सरसफाइका कार्यमा लाग्नेछौँ भन्ने विश्वासका साथ र म पनि मेरो वडालाई सुन्दर सफा बनाउनको लागि मेरो सिङ्गो वडा परिवार र यहाँका वडावासीहरूको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अनुदान क्षेत्रमा बडा अलि फोहोर भएको पनि बढार्नु छैन, नभएको पनि बढाएर यहाँ चाहिँ।
पानी।